जुम करके अगाडि ल न, कहाँ अगाडि बनाउनु पनि।
बोल्न।
सबैजनालाई मेरो नमस्कार। म राकेश कुमार गुप्ता, घर मेरो लाहान वडा नम्बर 7। म लाहान वडा नम्बर 7 को पूर्व वडा अध्यक्ष पनि हुँ। अहिले भर्खरै लाहान नगरपालिका वडा नम्बर 7 को कार्यालय भत्काएर त्यहाँ नयाँ संरचना निर्माण गर्ने प्रक्रिया सुरु भएको छ। त्यस क्रममा त्यो भत्काइएको भवनमा बाट निस्किएको त्यो फलामका सामानहरू र पहिलेदेखि नै वर्षौँ 15-20 वर्ष अगाडिदेखि नै विभिन्न गाडीहरूका फलामका सामानहरू, त्यो कबाडी सामानहरू एउटा दुईटा गोदाम भरिराखेको थियो। त्यो सबै कबाडी सामानहरू
दुईटा गोदाम भनेको कस्तो गोदाम, कति लामो होला?
त्यहाँ ठुल्ठुलै कोठा थियो। मलाई लाग्छ 10 बाई 30 को कोठा होला एउटा, अर्को पनि 10 बाई 20 को कोठा होला मोटामोटी। त्यो सबै पुरै भरिएर राखेको थियो। पुराना सबै थोत्रा फलामका सामानहरू, गाडी मेसिनरी पार्ट्सका सामानहरू, त्यसमा केही काम लाग्ने पनि थिए होला, केही काम नलाग्ने पनि थिए होला। तर त्यो सब कुरालाई व्यवस्था गर्दै लाहान नगरपालिका वार्ड नम्बर 7 को अहिले वर्तमान वडा अध्यक्ष राम अवतार शर्माले एकदम चोरी गर्ने नियतले कुनै प्रक्रिया नपुगाइकन, जुन कानुनी प्रक्रियामा लिलामी प्रक्रिया हुनुपर्ने त्यो लिलामी प्रक्रिया नपुर्याइकन चोरी गर्ने नियतले, भ्रष्टाचार गर्ने नियतले नगरपालिकाकै ट्र्याक्टर र नगरपालिकाकै सरसफाइका कर्मचारीलाई प्रयोग गरेर नेसनल के भन्छ तपाईँले, नेसनल सप्लायर्स लाहान 3 जसका सञ्चालक सबीरजी हुनुहुन्छ, उहाँ सबीर खानजी, उहाँ कहाँ चाहिँ बिक्री वितरण गर्नुभएको हामीले समात्यौँ नै, गएर हेऱ्यौँ नै, फोटो छन्, भिडियो छन्, सबै कुरा छन्।
सबीर खान। फोटो देखाउनुहुन्छ?
त्यो बाहेक म एकदमै देखाउँछु।
अनि यो
अनि त्यसपछि त्यो लगायत अरू अरू पनि ठाउँमा कता कता बिक्री गरेका होलान्, त्यो पनि अब अनुसन्धानका विषय छन्। त्यो मोटामोटी मलाई लाग्छ त्यो दुईटा हलमा रहेका सामानहरू र प्लस अहिले जुन भत्काइँदै गरेका जुन ग्रिल, रेलिङ यिनीहरू जुन थियो, त्यो सब रडहरू, त्यो सब मिलाएर मोटामोटी मलाई लाग्छ 15 लाख जतिको सामान हुनुपर्ने हो होइन।
रड।
अब 25-50 हजार तलमाथि होला अनुमानित रूपमा मैले भनेको, मतलब 20 देखि 22 ट्र्याक्टर
अनि तपाईँ कसरी अनुमान गर्न सक्नुहुन्छ कि 15 लाखकै हो त्यो?
होइन, एउटा अनुमान भरेको थियो, पुरै दुईटा रुम भरेको थियो पुरै कबाडी सामानहरूले। र त्यसमा त झन् एउटा के छ भने केही काम लाग्ने सामानहरू पनि थियो होला, मेसिनरीहरू
अनि तपाईँ त त्यो कबाडीवालालाई भेट्नुभयो होला या त्यहाँबाट पनि बुझ्नुभयो होला, त्यस्तो कुनै प्रमाण छ?
एकदमै छ। कबाडीवालाले बकाइदा भिडियो मैले लिएको छु उहाँको, उहाँले भन्नुभएको छ म कहाँ बेचेको हो, अलिक डराएर चाहिँ एक दिन मात्रै, आज मात्रै चाहिँ 1,72,000 को बेचेको हो भनेर चाहिँ उहाँले भन्नुभएको छ।
अनि त्यो कति दिन लाग्नु?
त्यो मोटामोटी 10 दिनदेखि चल्दै थियो।
कति ट्र्याक्टर उसले लियो त त्यहाँ?
उसले डराएर त्यति बेला स्वीकार्यो, म आज दुई ट्र्याक्टर मात्रै लिएको छु भनेर। एक दिन दुई दिन अगाडिको चाहिँ भन्न थियो, मानेन। अब प्रहरी प्रशासनमा भएर त्यहाँनिर चाहिँ अलिक दबाब दिन पनि मिलेन हामीले। अब तिनीहरूले त्यसले चाहिँ एक दिनमा चाहिँ 1,72,000 को पेमेन्ट म कहाँबाट लिएर गयो दुई पटक गरेर।
भनेको एक दिन मात्रै बेचेछ त्यसो भए।
होइन, त्यत्रो सामान एक दिनमा मात्रै कहाँ मान्छेहरू लिएर गएछन् त्यहाँ। त्यो वडा कार्यालयको छेउछाउको मान्छेहरूसँग सोध्नुभयो भने दिनहुँ 4 ट्रक, 4 ट्र्याक्टर, 3 ट्र्याक्टर त्यहाँबाट सामानहरू लिएर गएको छ। त्यो त्यहाँबाट सोध्न पनि सकिन्छ, त्यहाँ सबैलाई थाहा छ।
अनि तपाईँ उसँग कुरा गर्दाखेरि त्यो कबाडीवालालाई होइन, उसले त के भने एक दिन मात्रै ल्यायो होइन, अनि 7 दिन या 2 दिन 3 दिन पहिले पनि ल्याएको थियो, भोलि पनि ल्याउँछ भनेर त्यस्तो कुरा गरे होला नि त के
अनि।
त्यो विभिन्न पटक गरेर, पटक पटक गरेर ल्याएको छ भनेर भन्यो, भने हो, पटक पटक गरेर ल्याएको छ, मसँग भिडियो छ त्यो।
उसले भन्यो। त्यो भिडियो छ तपाईँसँग? ए
त्यसपछि त्यहाँ कामदार कर्मचारीहरू जुन थियो, जसले चाहिँ त्यो भत्काइरहेको थियो, उनीहरूसँग पनि कुरा गरेँ। उनीहरूको भनाइअनुसार यहाँबाट मैले सोधेँ कहाँ लाँदैछ यो सामान, कसले लाँदैछ यो सामान, त हेर्नु नगरपालिकाको ट्र्याक्टरमा भरिभरिकन लान्छन्।
उसले नगरपालिकाले त बेच्न पाइहाल्छ नि,
अनि नगरपालिकाले बेच्दा त प्रक्रिया मिलाउनु पर्यो नि त, लिलामी प्रक्रियाबाट हुनु पर्यो।
कस्तो प्रक्रिया हुनुपर्छ त्यसो भए?
सबभन्दा पहिले त्यो सबै सामान एक एक सामानको मूल्य निर्धारण हुनु पर्यो, कति बराबरको सामान हो त्यो, कम्ती मूल्य। अनि त्यो लिलामी प्रक्रियामा जानु पर्यो। अनि लिलामी बढाबढ हुन्छन्, त्यसमा सबभन्दा बढी जसले मूल्य लगाउँछन् त्यसले पाउनु पर्ने हो।
अनि यसरी त्यो फालेर बर्बाद हुनुभन्दा त बेच्नु नै राम्रो नि। योभन्दा अगाडि
तर प्रक्रिया पुर्याएर बेच्नुहोस्, मैले पनि नबेच्नुहोस् भनेको होइन, तर सरकारी सम्पत्ति तपाईँको व्यक्तिगत वडा अध्यक्ष, वर्तमान वडा अध्यक्षको व्यक्तिगत सम्पत्ति होइन त्यो, उहाँको पुर्ख्यौली सम्पत्ति होइन, उहाँको बाबु बराजुले अर्जेको सम्पत्ति होइन त्यो, त्यो नितान्त रूपले सरकारी सम्पत्ति हो।
कस्तो प्रक्रिया पुगाउनु पर्यो?
सरकारी सम्पत्ति बेच्ने र खरिद गर्ने सबैको नियम छ, कानुन छ। तपाईँ खरिद्दा पनि नियम कानुन पालना गर्नुपर्छ, बेच्ने बेलामा पनि नियम कानुन पालना गर्नुपर्छ। त्यो बेच्ने जुन प्रक्रिया छ त्यसको मूल्य निर्धारण गर्नुपर्ने, त्यसपछि त्यसको लिलाम बराबरको टेन्डर निकाल्नुपर्ने, अनि इच्छुक व्यक्तिहरूले त्यसमा टेन्डर हाल्थे, जसले बढी मूल्य त्यसले दिन्थे, त्यसले प्रक्रियागत हिसाबले पैसा उसँग चाहिँ खातामा जम्मा गराएर अनि त्यसपछि मात्रै उसले चाहिँ सामान चाहिँ दिनुपर्ने हो। त्यो प्रक्रियाहरू सबै मिचेर आफ्नै सम्पत्ति भएको जस्तो यो बेचेकोले यो व्यापक भ्रष्टाचार भएको छ।
अनि सर
यो कबारी वडा अध्यक्ष निस्कियो हैन, 7 नम्बर वार्डको वडा अध्यक्ष चाहिँ।
यो वाडा कार्यालयले बेच्ने हो कि नगरपालिकाको यो स्वामित्वको सम्पत्ति पर्छ?
हेर्नुहोस्, यो बेच्ने प्रक्रिया जुन छ त्यो प्रक्रिया पुर्याउनलाई वडा कार्यालयसँग जनशक्ति नै छैन। र प्लस अर्को कुरा, त्यो त्यहाँ भएका कबाडी सामानहरू, त्यो सामानहरू चाहिँ वडाको मात्रै थिएन, नगरपालिकाको थियो। पुरानो नगरपालिकाको अफिस त्यहाँ थियो। त्यति बेलादेखि नै 15-20 वर्षदेखि राखिएका चाहिँ सामानहरू त्यसमा थिए। कति काम लाग्ने पनि थिए, कति राम्रा पनि थिए, कति बेच्ने खालका पनि थिए। त्यसको प्रक्रिया छ, कुन बेच्ने खालको हो, कुन बेच्ने नखालको हो, त्यसको मूल्याङ्कन कति थियो, केही नगरिकन आफ्नै सम्पत्ति, आफ्नै बाबुबाजेले अर्जेको सम्पत्ति जस्तो त्यसले बेच्नु र खल्तीमा पैसा राख्नु, यो त भ्रष्टाचार हो नि।
अनि अब के हुन्छ त?
मेरो एकदम जोरदार तपाईँहरू सम्पूर्ण पत्रकार मार्फत, साथी मार्फत मेरो एकदम हार्दिक अपिल छ, जनताले चाहिँ यो सचेत गराउनलाई यो जानकारी होस् र नेपाल सरकारका सम्बन्धित निकायले तुरुन्त ती वडा अध्यक्षलाई निलम्बन गरेर यसको चाहिँ छानबिन गरेर हदैसम्म कारवाही गर्नुपर्छ। यो सरकारी सम्पत्तिले बपोटी सम्पत्ति ठानेर चाहिँ यसरी बिक्री वितरण गर्नु भएन नि।
अनि यो प्रक्रिया पुगा होला तपाईँलाई थाहा छैन होला जस्तो लाग्छ कि
त्यो देखाओस्, त्यो पब्लिकमा आएर देखा भइहाल्यो नि।
होइन? उसले त अब नगरपालिकामा पठाउनु,
मैले बुझे अनुसारले कुनै प्रक्रिया पुर्याएको छैन।
तपाईँ नगरपालिका पुग्नु भएको थियो र? नगरपालिका
होइन, म बुझेको छु। म त्यहाँको जिन्सी
यसबारेमा नगर प्रमुखसँग तपाईँले यो कुरा नगर प्रमुखसँग राख्नुभयो कि भएन?
नगर प्रमुखसँग राख्ने कुरै भएन। म चाहिँ त्यहाँको जिन्सी शाखासँग कुरा राखेँ। यो खास जिन्सी शाखा अन्तर्गत पर्ने कुरा हो।
हो,
मैले जिन्सी शाखाका प्रमुखलाई मैले फोन गरेर भने, के हो यो कबाडी सामानहरू बिक्री हुँदैछन्, के हो यसको तपाईँलाई थाहा छ कि? मलाई केही थाहा छैन भन्ने बित्तिकै म चाहिँ जिन्सी शाखाको प्रमुख अहिले चाहिँ उहाँ के चौधरी, भवानी चौधरीजी हुनुहुन्छ, उहाँलाई मैले फोन गरेर सोधेछु, उहाँले मलाई केही थाहा छैन भनेर भन्नुभयो।
को हो जिन्सी सरकार?
त्यो भनेपछि अनि म बुझेको होइन यो त भ्रष्टाचार भइरहेछ। त्यो नगरपालिकाले जानकारी नै नगरिकन वडा अध्यक्षले आफ्नै बपौटी सम्पत्ति ठानेर यसले बिक्री वितरण गर्दैछन् र यसमा चाहिँ ठुलो रकमको चाहिँ भ्रष्टाचार हुँदैछ। त्यसैले एउटा सचेत नागरिकको हैसियतले म चाहिँ यसलाई रोक्ने प्रयासमा लागेँ र त्यही रोक्ने प्रयासमा तपाईँ पत्रकार साथीहरूलाई म गुहारेको छु, यसलाई जनता समक्ष पनि लगिदिनुहोस् र जवाब।
अनि तपाईँ वडा अध्यक्ष हुँदाखेरि, तपाईँ वडा अध्यक्ष भएकै बेलामा पनि यो सामानहरूलाई बिक्री गर्नुपर्छ भन्ने पनि
हजुर,
कुरा आएको थियो,
कुरा आएको थियो, त्यति बेला तपाईँले किन त्यो बिक्री गर्न सक्नु भएन?
बेच्नु भएन।
एकदम सही भन्नुभयो। त्यति बेला कुरा आएको थियो, त्यो हल ठुलो हल खाली गराएर त्यहाँनिर वडाका महिलाहरूलाई चाहिँ योग गर्नलाई एउटा स्थान दिने कि भनेर चाहिँ एउटा सोच भएको थियो। योग गर्नलाई महिलाहरूलाई चाहिँ अलिक ठिक्कको ठाउँ, सेपरेट ठाउँ चाहिँ भेटिरहेको थिएन। हाम्रो वडा कार्यालयको सबभन्दा छत माथिल्लो टप फ्लोर छतमा चाहिँ उहाँहरू चाहिँ योग गर्नुहुन्थ्यो। त्यति बेला मैले तत्कालीन मेयर साहबलाई चाहिँ कुरा राखेँ कि मेयर साहब यस्तो यस्तो छ, यो कबारीहरू चाहिँ कामै लाग्ने छैन, त्यतिकै ठाउँ ओरेर बढाएर बसेको छ, यसलाई चाहिँ के प्रक्रिया हुन्छ, प्रक्रिया पुगाएर चाहिँ यसलाई बिक्री वितरण गरिदिँदा अथवा काम लाग्ने छन् भने कतै एकैतिर अर्कै ठाउँमा राखिदिँदा त्यसलाई खाली गराइदिँदा चाहिँ योग गर्नलाई महिलाहरूलाई उपलब्ध गराइदिन्थे। अनि मेयर साहबले त्यति बेला नै त्यहाँको प्राविधिक शाखालाई चाहिँ बोलाएर भन्नुभयो, ल के छ यसको प्रक्रिया पुर्याएर त्यसमा काम लाग्नेहरू राखौँ, काम नलाग्नेहरू सबै चाहिँ के प्रक्रिया छ पुर्याएर चाहिँ बेचौँ। हाम्रो त्यहाँ प्राविधिक शाखाको साथीहरू आउनुभयो, मैले गोदाम खोलेर हेराउँदा उहाँ त टाउकोमा हात लिनुभयो, आमा यति सामानको मूल्याङ्कन कसरी गर्नु, मलाई त महिनौ लाग्छ मूल्याङ्कन गर्नलाई, एक एक सामानको मूल्याङ्कन गर्नु पर्दो रहेछन्, कति हो न्यूनतम मूल्य कति हुनुपर्ने हो। अब त्यो उहाँहरूले चाहिँ गर्ने प्रयास पनि गर्नुभयो, समय बढी लागेर धेरै सामान भएर, थोरै सामान भएको भए सायद मूल्याङ्कन प्रक्रिया पुग्थ्यो होला, अनि त्यो बिक्री वितरण लिलामी प्रक्रियामा जान्थ्यो होला। सामान धेरै भएर उहाँहरू चाहिँ मूल्याङ्कन गर्न त्यति बेला सक्नु भएन, अलिक टाइम लाग्ने भयो। तबसम्म चुनाव भयो, हामी चाहिँ बाहिर भयौँ नगरपालिकाबाट। अहिले चाहिँ त्यहाँ कबारी चोर आए र त्यो सबै सामानहरू चाहिँ चोरेर लिएर गए।
एउटा कुरा नि त है, हजुरले भन्नुभयो यो वडा नम्बर 7 को वडा अध्यक्षलाई निलम्बन गरेर छानबिन गरियोस् र कारवाही गरियोस् भनेर होइन।
अब यहाँ चाहिँ नगरको सम्पत्ति छ, यो वडाले एक्लै बिक्री गरेको होला कि यो नगर पनि नगरले नै बिक्री गरेको होला?
हेलो
यहाँ पनि त प्रश्न होला नि त, वडा अध्यक्षलाई मात्रै हो कि यो नगरकै प्रश्न
होइन, एकदम सही भन्नुभयो,
विशाल।
हो?
एकदम सही भन्नुभयो। मैले चाहिँ आफ्नो हिसाबले मैले भ्याएसम्म छानबिन गर्दै गर्दा त्यसमा दुईजनाको नाम आयो। वडा नम्बर 7 को कार्यालय सहयोगीको नाम आयो र वडा अध्यक्ष 7 नम्बरको वडा अध्यक्ष रामअवतार शर्माको नाम आयो।
कार्यालय सहयोगीको हो।
अक्षय यादव दुईजना। ऊ त अब वडा अध्यक्षले अराएपछि जाने हो, वडा अध्यक्षले अराएपछि जाने हो।
तर वडा अध्यक्षले भनेपछि त उसले गर्नै पर्छ।
उसँग नै कुरा गरेँ म, उसले भन्यो अब वडा अध्यक्षले मलाई अरायो दाजु, म के गरौँ, मलाई जानु पर्यो।
ऊ बिचराले के दोष?
त मैले जति अनुसन्धान गर्दाखेरि एकजनाको नाम मात्रै त्यहाँ क्लियर आयो। अनि जसको नाम आयो मैले त्यसैमाथि आरोप लगाउने हो, जसको नाम आएन त्यसमाथि मैले अब राजनीतिक पूर्वाग्रह राखेर कसैमाथि आरोप लगाउनु उचित हुँदैन। त्यसैले मैले अरू कसैको नाम नराखेको यसमा।
धन्यवाद।